केपी प्रधानमन्त्री भएका पालामा यो देशमा विभिन्न घटनाहरू भएका छन्। यो देशले नै उहाँलाई स्वीकारिरहेको छैन, नेपाल आमाले नै उहाँलाई स्वीकारिरहनु भएको छैन। केपी ओलीलाई मैले किन भनेको, भर्खर प्रधानमन्त्री अहिले हुनुभयो, ओ तुरन्तै जहाज ती पल्टिहाल्यो पल्तिर खाल्टामा गएर, जता त उतातिर तपाईँको कहीँ चट्याङ परेको छ, अब प्लेनमा जाउँ क्रस भइहाल्छ, अब बाटाबाट जाउँ त्रिशुलीमा खसिहाल्छ। विद्रोहबाट जानुभएको होइन, ढकालको हत्याबाट जानुभएको भन्ने त्यहाँ प्रमाणित हुन्छ। त्यो कुरो किन बाहिर ल्याउनु हुन्न? बालेनजीलाई तलमाथि गऱ्यो भनेदेखि यिनीहरू जहाँ जहाँ बसेका छन् त्यहाँ त्यहाँ आगो फुक्छन्, यो ग्यारेन्टी हो। बालेनलाई छोए मात्रै भने आर्जु देउवालाई बचाउनको लागि स्पेसल तपाईँको यो चाहिँ सरकार परिवर्तन भएको हो। प्रचण्डजीले सबैभन्दा राम्रो काम उहाँले के गर्नुभयो भनेर भन्दा एउटा वाक स्वतन्त्रता यो देशमा कायम गर्नुभयो, जसको कारण फलस्वरूप आज तपाईँ हजुर हामीको बिचमा एउटा खुलेर हामी बोल्न पाएका छौँ। भ्रष्टाचारको कुनै पनि इन्भेस्टिगेसन नहोस्, आयोग पनि बनोस् र त्यसलाई अर्कातिर डाइभर्ट गरेर गर्नको लागि नि केसीजी, डिआइजी केसीजीलाई ट्रान्सफर गरिएको हो। आज परराष्ट्र मन्त्रालय चाहिँ भावी प्रधानमन्त्री चाहिँ आर्जु देउवालाई स्थापित गर्ने एउटा पोलिसीमा नेपाली काङ्ग्रेस गइरहेको छ। गगन थापाजीले जुन एउटा गरिरहनु भएको छ त्यसले अब आउने इलेक्सनमा त सायद उहाँको जमाना जफत अवस्थामा पुगिरहनु भएको छ। उहाँले जुन किसिमले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले तहस नहस गरिदिएँ या राप्रपालाई तहस नहस गरेँ भनेर त्यतातिर एकचोटि लाग्नुभयो। अब यता आएर गोपी हमाल, हर्का साम्पाङ, अनि त्यहाँबाट भएन हाम्रो बालेनजी काठमाडौँका मेयरजी प्रति जुन किसिमको उहाँले गरिरहनु भएको छ, उहाँहरू आफै मासिनका लागि नै उहाँहरूले गरिसक्नु भएको छ। अनि यी हुतीमाराहरूले देश चलाउँछन्। यो देशमा अब संवैधानिक जनराज संस्था जबसम्म इस्टाब्लिस हुँदैन र प्रत्यक्ष प्रणालीमा तपाईँको प्रधानमन्त्री सबै नागरिकले चुन्ने अधिकार दिँदैन, यो संहितालाई जबसम्म खारिज गरिँदैन यो देशमा शान्ति पनि हुँदैन र यिनीहरूको आयु अब बहुत छोटो छ।
हेमसागर सिटौला उहाँ नागरिक कल्याण समाज नेपालका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज विशेष गरेर हामीले नेपालमा निरन्तर रूपमा परिवर्तन भएको राजनीतिक परिदृश्य र त्यो राजनीतिक परिदृश्यमा आइरहेका क्रमभङ्गहरू कतिपय रूपमा व्यवहारिक तवरबाटै पुष्टि भइरहेको अवस्थामा आज हामीले हेमसागर सिटौलाज्यूलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
अब सबैभन्दा पहिले म तपाईँलाई सुरुवात गर्न चाहन्छु कि अहिले जुन जगमा बनेको सरकार छ, यो सरकारको अवस्था कस्तो छ, यो पवित्र अपवित्र कस्तो टाइपको जगमा उठेको लाग्छ?
यो वर्तमान जो सरकार छ र यो सरकारै आफै अन्यलमा छ। यो सरकारले चाहिँ जनताका आम नेपाली नागरिकका दुःख पीडा समस्याहरू बुझ्ने भन्दा आफैमा यस्तो खालको जो कि त्यो भित्र गहिरिएर हेर्ने अध्ययन गर्ने हो भनेदेखि एउटा कालो बादल, एउटा कालो जो हुरी बतास जस्तो चाहिँ छाएको अवस्था छ, जो विगतको 35 वर्षमा उहाँहरूले सुशासनको क्रममा गरेका क्रियाकलापहरूले गर्दाखेरि आज उहाँहरूमा एकदम डरलाग्दो अवस्था छ, अस्थिरता छ। एकदम एउटा नेपाली राष्ट्रियता नि राष्ट्र र राष्ट्रियता नै एउटा खतरापूर्ण अवस्थामा पुगेको छ, पुगिरहेको अवस्था छ, जहाँ जुन देशको head of the state नि स्ट्रङ नभएका कारणले नै सायद यो अवस्था सिर्जना भएको हो। र जो केपीजी र त्यस पछाडि गएर नेपाली काङ्ग्रेसका सभापति चाहिँ शेरबहादुर देउवाजीको मिटिङ भयो गुप्त रूपमा चाहिँ एक व्यापारीको घरमा गएर चाहिँ जुन किसिमको रातको 12 बजे चाहिँ मिटिङ भएको छ भने हिजो जो चाहिँ नेपालमा प्रजातन्त्रको घोषणा पनि 12 बजे भएको थियो रातको, र 12 बजे भनेको देवी देवताको होइन, भूतहरूको जाग्ने बेला हो र यो 35 वर्षको अवस्थामा चाहिँ भूत जागेको अवस्था छ नेपालमा। र आम नागरिकको दिमाग पनि एकदम साँगुरिएको अवस्था छ, किनकि यहाँ उपनिषदवादीको सोच भएको कारणले गर्दाखेरि तपाईँको भ्रमात्मक किसिमको एउटा राजनीति भएकोले र आयतित सिद्धान्तबाट नेपालको माटो, नेपालको एउटा भोटोलाई सुहाउँदो र नेपाली जनताले चाहना अनुरूपको यहाँ न हिजो प्रजातन्त्र स्थापित भएको छ, न गणतन्त्र स्थापित भएको छ, न लोकतन्त्र स्थापित भएको छ। यहाँ त नाममा गणतन्त्रका नाममा चाहिँ हिजोको निरङ्कुशता राणा शासनभन्दा ज्यादा चाहिँ आज दासत्वको ग्रहण गर्न नेपाली जनता बाध्य भएका छन् र यो सरकारबाट कुनै किसिमको त्यस्तो ठुलो ठोस योजना आम नागरिकहरूले आशा गर्नु बेकार छ। र यो सरकार भनेको धेरै लामो समयको सरकार होइन, छोटो समयको सरकार हो। यो भित्रभित्रै रणनीतिहरू बाहिर देखाउने दाँत एउटा देखाइएको छ भने खाने र चपाउने दाँत अरू रहे जस्तै यो पनि यो वर्तमानको राजनीति, वर्तमानको जुन चलखेल हाम्रो चाहिँ एमाले अध्यक्ष आदरणीय प्रधानमन्त्रीज्यू केपी ओलीज्यू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूको बिचको एउटा सम्झौताले प्रस्ट्याइरहेको छ। र उहाँहरूले अहिले भर्खरै उहाँहरूले चाहिँ हाम्रो डिआइजीलाई
यो आयु कति छ त यसको?
यसको आयु भनेर भनेको यो वर्ष दिन कट्न पनि 2 वर्षको कार्यकाल भनेर एउटा जो बुँदा उहाँहरूले राख्नुभएको छ, जो एउटा सात बुँदे एउटा सम्झौता गर्नुभएको छ, त्यो बुँदाभित्र पर्ने जो उहाँहरूले चाहिँ एउटा बुँदा त्यो राख्नुभएको हो। तर यो विदेशी चलखेलको एउटा आड लिएर जुन किसिमको अहिले सरकार बनाइएको छ, यसले चाहिँ अब गणतन्त्रै खतरामा रहेको हामी नागरिकहरूले महसुस गरिरहेका छौँ। र भोलिको दिनमा यो सरकारको आयु भनेको लामोभन्दा लामो भनेर भनेको वर्ष दिन अवस्था पनि नचल्ने अवस्था सिर्जना भइसक्यो।
अहिले यसको आधार चाहिँ के हो?
यसको आधार किन भनेर भन्दा उहाँ आफैमा एउटा विचलित हुनुहुन्छ, आफैमा एउटा षड्यन्त्रकारमा उहाँहरू पनि बाँधिएको हुनुहुन्छ। किन भन्दाखेरि त्यो हिजोभित्र 35 वर्षभित्र उहाँहरूले जुन किसिमको एउटा नेतृत्व शासनकालमा चाहिँ एउटा भ्रम थोप्दै आफ्नो स्वार्थतिर ज्यादा लाग्नुभयो, त्यो स्वार्थमा ज्यादा डुब्दा डुब्दै यति डुब्नुभयो कि उहाँहरूले चाहिँ पोखरीको गहिराई कति हुन्छ भनेर नाप्ने उहाँहरूलाई अवसरै भएन। त्यो गणतन्त्रमा हामी कुन दिशातिर देशलाई लाने, कुन नागरिकलाई कस्तो के अपेक्षा गरिरहेका छन्, युवावर्गहरूले के अपेक्षा गरिरहेका छन् भने त्यतातिर उहाँहरूको ध्यान सोच गएन। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले भ्रष्टाचार, जाल झेल, दुनियाँभर भ्रमको राजनीति, बाहिर दार्शनिक कुरा बाहिर देखाउने, भित्र उहाँहरूको अर्कै अर्कै एउटा वातावरण भएको कारणले गर्दा नि आज यो सबै जो स्थिति देखिरहेको छ त्यो स्थिति देखा परेको हो।
जसरी 17 गते राति सम्झौता गर्नुभयो दुईजनाले, होइन, त्यसको विरोध त यताकुता चाहिँ नेपाली कङ्ग्रेसभित्रै पनि विरोध भइरहेछ।
हजुर हजुर
ती नेताहरूले चाहिँ तर अन्ततोगत्तो उनीहरूले जति विरोध गरे पनि कङ्ग्रेसभित्रको दोस्रो पुस्ताका नेताहरू त फेरि चुपचाप लाग्नुभयो नि।
हजुर। चुपचाप लाग्ने भनेर भन्दा पनि उहाँहरू पनि एउटा मौकाको फाइदा लिइरहनु भएको छ। जो पछिल्लो प्रजातन्त्र उदय पश्चात जो श्रेष्ठ नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरूले दिएको संस्कार नै सेकेन्ड पुस्ताले चाहिँ अवधारणा गर्दै अगाडि बढ्ने हो। तर वर्तमान अवस्थामा हेर्दाखेरि युवाहरूले पनि सही ठाउँ नपाइरहेको अवस्था छ। त्यहाँभित्र एउटा गुटबन्दी चलेको छ। खोइ त केपी ओलीजी पछाडि चाहिँ एमालेमा नेतृत्व गर्ने ठोस नेता कहाँ छ त? सुशासन गर्ने नेता र नेतृत्व गर्ने नेता को छ युवा पिँढीमा? कोही देखिएको छैन। शेरबहादुर पछि नेतृत्व गर्ने नेतामा को देखेको छ? एकजना विश्वप्रकाशजी हुनुहुन्छ, हाम्रो गगन थापाजी हुनुहुन्छ। उहाँहरूको जुन किसिमको एउटा चत्रिकाला एउटा राजनीतिमा गगन थापाजीले जुन एउटा गरिरहनु भएको छ, त्यसले अब आउने इलेक्सनमा त सायद उहाँको जमाना जफत अवस्थामा पुगिरहनु भएको छ भने भोलिका दिनमा उहाँले नेपाली जनतालाई चाहिँ के आधारमा चाहिँ आधारले चाहिँ विश्वास दिलाउन सक्नुहुन्छ, जो हिजोकै दिनको गतिविधिले आम जनतालाई तर्साइरहेको छ,
अब यसपछि चाहिँ तपाईँले पनि भनिहाल्नुभयो कि अब देशको दोस्रो पुस्ता पनि खासै गतिलो देखिएन, होइन?
देखेको छैन। हजुर
गगनहरूले चाहिँ, विश्वप्रकाशहरूले चाहिँ तपाईँको संसदमा ठुल्ठुलो स्वरले कराउनुहुन्छ, बाहिर बाहिर ठुल्ठुलो स्वरले कराउनुहुन्छ, अन्तिममा गएर देउबाले जे भन्यो त्यही मान्छन्, होइन त?
हजुर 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 हजुर
अब यिनीहरू चाहिँ फाइदा कसरी लिए त? के फाइदा छ त? अहिले पनि त उनीहरूले भने जस्तो मन्त्रालय त दिएन।
हजुर।
त्यसकारण यिनीहरूको भविष्य के हुन्छ?
यिनीहरूको भविष्य भनेर भनेको यो भविष्य, यो गणतन्त्रकै भविष्य लामो देखिरहेको छुइनँ मैले। किन भनेर भन्दाखेरि तपाईँको हेड अफ the state तपाईँको हामीले 3 पल्ट प्र्याक्टिकल गरिसक्यौँ। देशको मूल नेतृत्व जहाँ हुन्छ त्यहाँ पनि फ्लप खाएको अवस्था छ। त्यस पछाडि गएर सेकेन्ड पार्टीमा हामीले हेऱ्यौँ, पार्टीको नेतृत्व पनि तपाईँको फ्लप खाएकै अवस्था छ। एउटा पार्टीमा पनि सिद्धान्त वा जो एउटा नीति, एउटा जुन एउटा पार्टीको नीति हुन्छ, एउटा रणनीति हुन्छ, त्यसभित्र भएका एजेन्डाहरू हुन्छन्, आम नागरिकलाई सम्बोधन गरेर गर्ने एउटा रुल रेगुलेसन हुन्छ, त्यो एउटा पार्टीको सिद्धान्त विपरीत गइरहेको छ। त्यसले के गर्छ भन्दाखेरि आम नागरिकले पार्टीप्रति विश्वास गर्न छोडेको अवस्था छ, चाहे नेपाली काङ्ग्रेसको चाहे एमालेको। जसको कारण के हो भनेर भन्दाखेरि भोलिका दिनमा यो देशमा हेड अफ the state नि
अब यो भुटानी प्रकरण, गिरिबन्धुको स्थिति के होला? अब
अब यो स्थिति भनेको उहाँहरूले यस्तै गर्दै टाल्दै टाल्दै लाने हो। उहाँहरूले यसलाई, यो केसलाई कसैले पनि ओपन गर्न सक्दैन। अहिले जुन समीकरण बनाएर रातारात चाहिँ सत्तामा गइएको छ, यी सबै कुराहरूलाई चाहिँ यी प्रमाणहरूलाई डिस्ट्रोय गर्नको लागि यो सरकार बनाइएको हो।
डिस्ट्रोय गर्न सफल हुन्छन्?
सफल अब जहाँ अब जतिसम्म सम्भव हुन्छ उहाँहरू त्यो कोसिसमा लागिरहनु हुनेछ।
जनताहरू यस विरुद्धमा उठ्दैनन्?
यो त्यही त म भन्दैछु, भोलिको दिनमा हेड अफ the state भन्न मैले राष्ट्रपतिलाई भनिराखेको छु, जो राष्ट्रपति नै नेपालमा राष्ट्रपतिको सिस्टमै अब यहाँ भन्दा पनि आम नागरिकहरू यो चाहिरहेका छन् कि देशमा राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ भनेर आज नागरिक राजा तपाईँको हामीले अब हिजोको दिनमा वीरेन्द्र महेन्द्र सरकार हेरौँ भनेदेखि यिनीहरूभन्दा धेरै राम्रा थिए, विकासोन्मुख थिए, देशलाई बचाएर राखेको थियो, भ्रष्टाचारलाई रोकेको थियो, एउटा अराजकता देशमा थिएन, हिंसा थिएन, जातीयता द्वन्द्व थिएन, धार्मिक विखण्डता थिएन, हैन?
राजा यिनीहरूभन्दा अब्बल थिए त?
धेरै कुराहरू एउटा जे भए पनि एउटा मान्छेले मान्छेलाई गन्थ्यो, मानवीय भावना थियो, हैन, मानवीय चेतना पनि थियो। तर राजा र रैतीको बिचको जो अलिकति राजाले पछिल्लो र शासनकालमा शाही शासनकालमा चाहिँ राजा र प्रजाको बिचमा रहेको चाहिँ व्यक्तिले गर्दाखेरि राजाको बदनाम भएको अवस्था अहिलेको जो क्रियाकलापले देखाउँछ। किनभने त्यतिखेर अनुभूति जनताले गर्न पाएको थिए र अहिलेका यी गणतान्त्रिकवादीहरूले चाहिँ भ्रम नफैलाएको थियो भनेदेखि सायद राजाको राजसंस्था फैल्ने नेपाली नागरिक थिएनन्।
योभन्दा अघिल्लो सरकार यिनीहरूभन्दा त ठिक थियो, होइन त?
यिनीहरू भनेर भन्दा अब हेर्ने हो भने सबै एकै थालीका चट्टे हुन्। अब यी बाहिर देखावा हो, तर केही हद तक तपाईँको अलिक तपाईँको अशान्ति चाहिँ थिएन क्या।
तर यी
अब अशान्तितिर लम्किरहेको छ देश।
अब यो प्रचण्ड ओर्लिसकेपछि देश अशान्तितिर गयो।
अब यो अवस्थामा अब अशान्तितिर त देश त विगतको तपाईँको यो जहिलेदेखि गणतन्त्र स्टार्ट भयो तबदेखि नै त 62 2060 सालदेखि नै अशान्तितर्फ गइराखेको छ। र यो प्रजातन्त्र ल्याइएको पनि यो नेपाली जनताभन्दा ज्यादा एउटा दक्षिणपन्थीको इसारामा ल्याइएको हो।
त्यो भुटानी गिरिबन्धु लगायतका यत्रा अरबौँ अरबौँका फाइल खोल्नु गलत थियो भनेपछि
र होइन, भुटानी मात्रै होइन, यहाँ त हजुरको भुटानी झापामा मोरङमा बसाएका भुटानीका नाममा जुन किसिमले बाहिर पठाइयो, अब यसमा हजुरको देख्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ प्रधानमन्त्रीकी श्रीमती हाम्रो नेसनल भाउजू तक इन्भल्भ हुनुहुन्छ भनेपछि यहाँ भ्रष्टाचारै भ्रष्टाचारभित्र यस्ता त कति अहिले त त्यो हजुरको
त्यो भाउजूलाई नै चाहिँ तपाईँको बचाउनुको निम्ति यो सरकार भएको,
यो रणनीति त्यही हो। आर्जु देउवालाई बचाउनको लागि स्पेसल तपाईँको यो चाहिँ सरकार परिवर्तन भएको हो।
त्यसमा केपी ओली तयार भए।
एकदम तयारी। किन भन्दाखेरि उहाँलाई कुर्सीको अलावा केही पनि चाहिँदैन, पारदर्शिता सोच भएको होइन, उहाँसँग राजनीतिक कुटिलता छ,
गिरिबन्धु बचाउनको लागि त्यो भुटानीसँग चाहिँ साटेको पनि भन्छ नि त।
हुनसक्छ, आपसमा कम्प्रोमाइज गरेर उहाँहरूले त्यो गरेको पनि हुनसक्छ। तर भोलिको राजनीति भनेर भनेको जुन किसिमले उहाँहरूको अगाडि बढेको छ, आज परराष्ट्र मन्त्रालय चाहिँ आर्जु देउवालाई बनाइएको छ भने भोलि संसदीय दलको लिडर चाहिँ आर्जु देउवालाई बनाइने र भावी प्रधानमन्त्री नेपाली काङ्ग्रेसले चुनाव गराएर भावी प्रधानमन्त्री चाहिँ आर्जु देउवालाई स्थापित गर्ने एउटा पोलिसीमा नेपाली काङ्ग्रेस गइरहेको छ।
अहिले गगनले अहिले पनि यो गिरिबन्धु टीको चाहिँ अगाडि बढाउँ भनिराख्नु भएको छ त।
अब उहाँ जति भने तापनि जति गरे तापनि यी प्रोसेसहरू सफल हुँदैनन् जबसम्म। अहिले त सत्ता त तपाईँको निरङ्कुशता छ नि, सत्ता कहाँ छ र? सत्ता निरङ्कुशता छ, जहाँ प्रतिपक्ष नै छैन, प्रतिपक्ष नभएको भनेको त्यहाँ सुशासन पनि छैन।
तपाईँले अघि अशान्ति भन्नुभएको थियो, त्यो अशान्ति अथवा यो अहिलेको सरकार विरुद्ध चाहिँ प्रतिपक्ष पनि कमजोर छ, त्यो सरकार विरुद्ध चाहिँ सडकबाट आगो तताउने शक्ति को छ त?
अहिले त्यत्रो ठुलो शक्ति छैन, तर अब सबै त्यो तयार हुँदै गएको छ। जनमानसमा जनभावना भनेर भनेको वर्तमान गणतन्त्रप्रति, वर्तमान सरकारप्रति, यी सबै पाँचै दलीय पार्टीप्रति नि अब तपाईँको जनताबाट विश्वास टुट्दै गएको छ र त्यसैले सबै राजा आऊ देश बचाऊ भनेर भन्ने एउटा लक्ष्य लिएर अगाडि बढेका छन्।
अब तपाईँले अहिलेको यो सरकारले जुन देखिराख्नु भएको छ, आउने बित्तिकै गृहमन्त्रीले चाहिँ जुन
हजुर, रमेश लेखक,
रमेश लेखकले जुन बेचन झालाई पक्राउ गर्नेलाई ट्रान्सफर गर्नुभएको छ, एक किसिमले त कारबाही जस्तो हो, होइन त?
हजुर, कारवाही जस्तो हो यो। किन भन्दा उहाँले चाहनुहुन्थ्यो आफ्नो तिनै सबै कुराहरूको लेखाजोखा आफ्नो मुताबिक होस्, आफूले चाहे जस्तो होस्।
अब
किनभने हिजो त रमेश लेखकजीले त हजुरको डिआइजी केसीजीलाई जो ट्रान्सफर गरेर गर्नुभयो, उहाँको स्थानमा आफूले चाहेको व्यक्ति र नेपाली काङ्ग्रेसका जति पनि नेतृत्वमा रहेका या संसदमा रहेका व्यक्तिहरूले चाहिँ गरेको भ्रष्टाचारको कुनै पनि इन्भेस्टिगेसन नहोस्, आयोग पनि बनोस् र त्यसलाई अर्कातिर डाइभर्ट गरेर गर्नको लागि नि केसीजी डिआइजी केसीजीलाई ट्रान्सफर गरिएको हो। ती सबुत प्रमाण मेटाउनेसम्म जहाँसम्म उहाँहरूलाई त्यसलाई सच्याउने, करेक्सन गर्नेदेखि लिएर अब जो लुकाउन सक्ने सम्भव हुन्छ त्यो लुकाउने, अब जति सक्दो सेफको लागि चाहे एमालेका हुन् चाहे नेपाली काङ्ग्रेसका हुन्, त्यसकैको लागि उहाँहरूले यो योजना चालेको हो। किन भन्दाखेरि जबसम्म यो देशमा न्यायालय र यो तपाईँको प्रशासन राज्य यो पार्टीको मातहतमा रहने या यी नेताहरूको मातहतमा रहन्छ, यो अवस्था यस्तै रहिरहन्छ। हामीले यसलाई चाहिँ योभन्दा बाहिर राख्नुपर्छ, उहाँहरूलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्छ र उहाँहरूको प्रमोसन पनि त्यहीँभित्रैबाट गर्ने, न्याय प्रणालीको पनि त्यस्तै गर्नुपर्छ र प्रशासनको पनि त्यस्तै गरेर गर्नुपर्छ। यो प्राइभेट सेक्टर जस्तो भइसक्यो यो।
हिजोका दिनमा प्रचण्ड सरकार हुँदाखेरि बालेनहरूले जति जे गर्दाखेरि पनि छुट थियो अथवा उहाँ विरुद्ध चाहिँ त्यति बोलेका थिएन, प्रचण्ड सरकारले दबाब डालेको थिएन।
हजुर हजुर हजुर, थिएन।
अब कतिको खतरा छ?
अब धेरै बालेनजीलाई यो अवस्थामा भनेर भनेको उहाँ एउटा केपीजी आफूलाई मास्टरमाइन्ड पोलिटिकलको चाहिँ कुण्डीतिको चाहिँ एउटा मास्टरमाइन्ड नै देखिनु भएको छ। हामी लाटा जनताको अगाडि गाँडो तन्नेरी भने चाहिँ र तर उहाँलाई यति पनि थाहा छैन कि उहाँले जुन किसिमले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले तहस नहस गरिदिएँ या राप्रपालाई तहस नहस गरेँ भनेर त्यतातिर एकचोटि लाग्नुभयो। अब यता आएर गोपी हमाल, हर्का साम्पाङ अनि त्यहाँबाट भएन हाम्रो बालेनजी काठमाडौँका मेयरजी प्रति जुन किसिमको उहाँले गरिरहनु भएको छ, उहाँहरू आफै मासिनका लागि नै उहाँहरूले गरिसक्नु भएको छ। अब जनता लाटा छैनन् होलान्, गाउँमा चाहिँ तपाईँको दुई चारजना सिधा सादा नेपाली होलान्, तर हामी युवा पुस्ता भनेको अब लाटो छैनौँ। हामीले हेरिराखेका छौँ, सम्पूर्ण नागरिकहरूले पनि हेरिरहनु भएको छ।
कसरी असर पारिरहेको देख्नुहुन्छ?
उहाँले चाहिँ एउटा डिप्लोमेटिक तरिकाले उहाँलाई चाहिँ एउटा प्रेसर दिइरहनु भएको छ, जस्तो हाम्रो न्यु रोडमा देखियो। यो हामी सबैको उहाँहरू यो साँडेको जुधाइ बाछाको मिचाइ भइराखेको छ। नेपाली जनताहरू चाहिँ तपाईँको दुनियाँभरका ट्याक्स 42 प्रकारमा ट्याक्स लगाएको छ, त्यो ट्याक्सबाट जम्मा भएको राशि त्यहाँ पहिला गएर यातायातले बनाउनु नि दुनियाँभर पहिरो गएको छ। 120 जना चाहिँ तपाईँको पहिरोबाट बाढीबाट बगाएका छन्, मृत्यु भएको छ, उहाँहरूलाई राहत दिने, त्यहाँको बाटोहरू बनाउने। यहाँ त बालेनजीले को अधिकारभित्रको कुरो, नगर स्थानीय सरकारको अधिकारभित्रको कुरो केन्द्रबाट आएर हस्तक्षेप गर्न मिल्दैन नि।
त्यसबाहेक बालेनहरूलाई कसरी हस्तक्षेप गर्न सक्छ यो सरकारले?
हजुर,
बालेनलाई छुने कुनै कानुनी तौरबाट छुन सक्छ यो सरकार?
कानुनी तवरबाट होइन। 22 नम्बरको वडाध्यक्ष अब जो कि एमालेको हाम्रो केपी भक्त हुनुहुन्छ उहाँ, होइन, सिद्धान्त कम्युनिस्ट भन्दिनँ म उहाँलाई चाहिँ एउटा झोलेकै रूपमा म संज्ञा दिन्छु, तर स्थानीय सरकार उहाँ जनताले चुनेको क्यान्डिडेट हो भनेदेखि उहाँले केपी ओलीजीले चाहिँ उहाँलाई यसरी परिचालन गर्नुभयो, रातारात त्यो आएर सडक बनाउन लाउनु भयो, राति 12-1 बजे आएर बेरियल काटेर लाग्नुभयो। त्यो सबै के हो? राज्यको पैसा हो नि त। नेपाली जनताले चाहिँ दुःखले चाहिँ जम्मा गरेको ट्याक्सको पैसा होइन र त्यसरी दुरुपयोग गर्न पाइन्छ? यसमा 22 नम्बर वार्डका, काठमाडौँमा 22 नम्बर वार्डका सम्पूर्ण स्थानीय जनताले अब आउँदो इलेक्सन चुनावमा चाहिँ यसको फैसला गर्नेछन्।
अब कानुन रूपमा केपी ओलीले सिधै प्रधानमन्त्रीले बालेनलाई हत्याउन सक्नुहुन्न, अरू कुन तरिकाबाट चाहिँ केपी बालेनलाई असर गर्न सक्नु?
हजुर, बालेनलाई असर गर्ने उनको एउटै बाँकी कानुनी अधिकारबाट उहाँलाई सक्नुहुन्न, उहाँको दाल गल्दैन, पुरा पार्टीको तागत लगाएर नेपाली काङ्ग्रेस पनि लागेर बालेनजीलाई केही गर्न सक्नुहुन्न। बालेनजीलाई तलमाथि गरौँ भनेदेखि काठमाडौँमा भएका नेपाली नागरिक मात्रै होइन, काठमाडौँ भेलीभन्दा बाहिर रहेका नेपाली नागरिक काठमाडौँमा आएर यिनीहरू जहाँ जहाँ बसेका छन् त्यहाँ त्यहाँ आगो फुक्छन्। यो ग्यारेन्टी हो। बालेनलाई छोए मात्रै भने त्यति आक्रोश भइसकेका छन् नेपाली जनताहरू।
जस्तै लास्ट टाइम चाहिँ यो सरकार बन्ने बेला बालेनले सम्झौता गरेको बेला काले काले मिलेर खाउँ भाले भनेका थिए, त्यहाँदेखि पनि त्यो बालेनले त्यस्तो पनि त लेख्नु हुँदैन थियो नि त।
हजुर, संवाद हालेको थियो उहाँले। हजुर
एकजना प्रमुख हो, एउटा सरकार प्रमुख हो, बालेनले आउँदो अपकमिङ प्राइम मिनिस्टर र चाहिँ मुख्य देउबालाई फोटो राखेर जसरी बालेनले यो गिरिबन्धु समयको चिया समय हो, काले काले मिलेर खाउँ भाले भनेपछि आक्रोश त हुन्छ नि।
हजुर, होइन, आक्रोश त्यो काले काले मिलेर खाउँ भाले भन्ने ठाउँ त उहाँहरूले बनाउनु भएको हो नि त।
उहाँ बालेनलाई बोल्न जरुरी थियो र भने
किन ऊ पनि त एउटा त्यो समय र परिधिभित्र चाहिँ उहाँ मेयर पदमा हुनुहुन्छ भने त्यो पदबाट के त्यो अफिसियल टाइमबाट बाहिर निस्किँदा त उहाँ पनि नागरिक हो नि त।
प्रचण्डलाई हत्याउँदाको रिस हो बालेनको, प्रचण्डलाई चाहिँ हत्याउन खोज्दाखेरिको रिस हो बालेनलाई।
होइन होइन, ऊ सत्यताको पक्षमा हो, यो भ्रष्टाचारको खिलाफ हो, यो अशान्तिको विपक्षमा हो, नेपाली जनताले दुःख पाएको अवस्थामा हो। बालेनले जति पनि कुरा गरेको छ, काम गरेको छ, आफ्नो राष्ट्रिय धरोहर बचाउने काम गरेको छ, राष्ट्रिय सम्पदा बचाउने काम गर्नुभएको छ, नागरिकलाई असुविधाको लागि मेरो स्थानीय तहमा
तर काहीँ न काहीँ प्रचण्ड सरकारको पक्षधरता त देखियो नि त।
होइन, त्यो यसो होइन कि किनभने प्रचण्डजीले खुल्ला काम गर्न दिनुभयो। किन दिनुभयो भनेर भन्दाखेरि यो सशक्त एउटा चाहिँ यो देशको सपुत हो भनेर भन्ने प्रचण्डजीले पहिले पनि बोल्नुभएको थियो। आजको डेटमा त तपाईँको म यो होइन, कोही कामहरू प्रचण्डजीले पनि राम्रा गरेका छन्, नराम्रो यो भन्दिनँ म, होइन, सबै काम उहाँले नराम्रो गरेर गर्नुभयो, नागरिक रुष्ट छन् त्यो पनि भन्दिनँ, केही कामहरू उहाँले राम्रो गर्नुभएको छ। आज उहाँ हजुर उहाँले मेरो बुझाइमा, त्यो हजुरको बुझाइमा होला, तर मेरो बुझाइमा केही कामहरू उहाँले राम्रो, सबैभन्दा राम्रो काम प्रचण्डजीले के गर्नुभयो भनेर भन्दा एउटा वाक स्वतन्त्रता यो देशमा कायम गर्नुभयो, जसको कारण फलस्वरूप आज तपाईँ हजुर हामीको बिचमा एउटा खुलेर हामी बोल्न पाएका छौँ।
धेरै राम्रो गर्नुभयो नि।
सबभन्दा राम्रो पक्ष मलाई परेको पिरमार्का बोल्न पाएका छौँ। तर यसको दुरुपयोग भइराखेको छ। आजको जुन किसिमको एउटा ट्रेन्ड चलेको छ, चाहे मिडियामा होस्, चाहे राजनीतिमा होस्, चाहे समाजमा होस्, हर मानवमा होस्, चाहे महिलामा होस्, चाहे पुरुषमा होस्, एउटा मानवीय गुण, मानवीय चेतना एकदम खत्तम भइसकेको अवस्था छ। यो ट्रेन्ड चलेको छ। एउटा स्वाभिमानको कुरो छैन, राष्ट्रियताको कुरो छैन, एउटा संस्कारीको कुरो छैन, तपाईँको एउटा धर्मको कुरो छैन। मान्छे एउटा कस्तो भएर यो अवस्थाले चाहिँ तपाईँको यो वर्तमान व्यवस्थाको अवस्थाले चाहिँ आम नागरिकलाई बनाइदियो भनेर भन्दा आत्मा सेल्फिस, हरेक नागरिकलाई आत्मा सेल्फिस। यस्तै अवस्था गरेर सिर्जना हुँदै गयो भनेदेखि यो गणतन्त्र अरू 20 वर्ष रह्यो भनेदेखि यो देशमा तपाईँको गणतन्त्र राम्रो हो, यो पनि होइन म गणतन्त्र खराब हो भनेर भन्दिनँ, तर यो सिस्टम गणतन्त्र भएको सिस्टम चाहिँ यति खराब छ जसले हामी सबै नेपाली नागरिकहरू पलायन हुने अवस्थामा आयौँ।
अन्तिममा देउबा, केपी र प्रचण्ड मध्ये कुन चाहिँ उत्कृष्ट लिडर हो?
उत्कृष्ट लिडरमा म उहाँ तिनैजनालाई म लिन्न, किन भन्दाखेरि उहाँको हिजो गणतन्त्रका नाममा जुन किसिमको एउटा तपाईँको सङ्घर्ष गरेर जङ्गलबाट बाहिर आउनुभयो प्रचण्डजी, उहाँले जुन सोचेर जे जे कुराहरू उहाँका पहिलेका विगतका जति पनि भाषणदेखि लिएर नीति सिद्धान्त हरेक कुराहरू त्यसको अपोजिटमा गयो। नेपाली काङ्ग्रेसको पनि जब बीपी हुनुहुन्थ्यो, जब कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, जब सर्वमान्य गणेशमानज्यू हुनुहुन्थ्यो, तब नेपालमा नेपाली काङ्ग्रेस थियो। जिस दिन कृष्णप्रसाद भट्टराईज्यूले कमण्डलु पक्रिनुभयो त्यस दिनदेखि नेपाली काङ्ग्रेस पनि सकियो। त्यस पछाडि आएर एमालेमा जब मनमोहन सिंह हुनुहुन्थ्यो, त्यो मदन भण्डारीज्यू हुनुहुन्थ्यो, पहिलेका जति पनि शीर्ष नेताहरू हुनुहुन्थ्यो, एमाले थियो, प्रतिवाद गरेर व्याख्या गरेर हिँड्नुहुन्थ्यो र नेपालमा चाहिँ सर्वहारा वर्गको जीवन उत्थान गरेर चाहिँ सबै नेपाली नागरिकलाई उठाउने भन्नुहुन्थ्यो।
तर केपी ओलीलाई तपाईँलाई थाहा होला, केपी ओली पहिला हुँदाखेरि भारत विरुद्ध बोलेकोले 5-6 महिना चाहिँ नाकाबन्दी भयो, त्यसको प्रतिवाद गरेको इतिहास छ नि।
हजुर हजुर हजुर, सबैभन्दा ठुलो, हजुरले बोलेको मैले थाहा पाएँ, सबैभन्दा ठुलो कुरो केपी ओलीजी यो देशको लागि मनुष्य हो।
कसरी
जब उहाँ प्रधानमन्त्री पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै छिमेकी मुलुकसँग मैत्रिक सम्बन्ध उहाँले राखेर चल्नुपर्नेमा नेपाललाई चाहिँ एउटा जो नेपाल र भारतको समधुर सम्बन्धलाई चाहिँ उहाँले रोष पैदा गरेर गरिदिनु भयो, इगो प्रवृत्तिमा लगिदिनु भयो। त्यस पछाडि जति पनि केपी प्रधानमन्त्री भएका पालामा यो देशमा विभिन्न घटनाहरू भएका छन्। यो देशले नै उहाँलाई स्वीकारिरहेको छैन, नेपाल आमाले नै उहाँलाई स्वीकारिरहनु भएको छैन।
केपी ओलीले त लिपुलेक कालापानी, लिपुलेक र कालापानीको चाहिँ तपाईँको नक्सा त तयार पार्नुभयो।
उखान र टुक्काले देश चल्दैन, नीतिले चल्छ देश। तयार उहाँले गरेको होइन, त्यो तयार गरेको होइन, उहाँले नेपाली जनतालाई चाहिँ भ्रममा पारेको। त्यतिको प्रधानमन्त्री बोल्न सक्ने, बाहिर स्टेजमा गएर उहाँले भन्न सक्ने क्षमता राख्नुहुन्थ्यो भने, भन्न सक्ने गर्न सक्ने क्षमता राख्नुहुन्छ भने त्यसलाई कार्यान्वयनमा पनि ल्याउन सक्नु पर्थ्यो। अनि उहाँ देशभक्ति भनेर भन्ने हामी बुझ्थ्यौँ। तर तर उहाँले त बाहिर नेपाली जनतालाई त निपुलको चाहिँ हामीले चाहिँ यो नक्सा यो गरौँ त्यो गरौँ त्यो गरौँ भनेर सोझा साझा जनतालाई उहाँले जसरी गरेर गर्नुभयो, त्यो ढकाललाई चाहिँ खाना खाना बेलुकाको खाना खान बेलामा चाहिँ खाना खाँदै गरेका बेलामा बञ्चराले हानेर हाने जस्तो हानेर जेल बसे जस्तो सजिलो छैन। उखान र टुक्काले राज्य चल्दैन।
होइन, त्यस्तो होइन नि, उहाँ त राजनीति गरेर चाहिँ तपाईँको 14 वर्ष जेल बस्या हो।
होइन होइन, म पनि झापाको नजिकको मान्छे हुँ। केपी ओली त्यहाँदेखि भएन तेह्रथुम आठराईको व्यक्ति हुँ। त्यो तेह्रथुम आठराई व्यक्तिमा आम नागरिकसँग म पनि रिलेटेड छु। त्यहाँ साथीहरू हुनुहुन्छ, त्यो मेरो जन्म ठाउँ हो। उहाँहरू घुमेको, हाँसेको, खेलेको, राजनीति भनेर भनेको मेरा पिताजी भन्दा उहाँ कान्छो पनि हुनुहुन्छ। मेरो काकासँग उहाँले राजनीति गरेर गर्नुभएको भने उहाँको इतिश्री सबै कुराहरू थाहा छ। केही होइन, जेलमा गएपछि उहाँले अलिअलि चाणक्य नीति पढेर पढ्नुभयो, कूटनीतिज्ञ भनेर बन्नुभयो, रामायण र महाभारत पढ्नुभयो। उहाँको शिक्षा त्यति नै हो। पहाडमा हुँदा पनि उहाँ चुटकिला चुटकिला भन्नुहुन्थ्यो।
झापा विद्रोहमा लागेर त्यत्रो
विद्रोह होइन, त्यो विद्रोह के होइन, सामन्तीलाई मार्नुपर्छ भनेर चाहिँ एउटा व्यापारी चाहिँ हाम्रो जो ढकाल हुनुहुन्थ्यो, ढकाललाई केपी ओली मार्नुभएको, 14 वर्ष वनवास जानुभएको, ती जेलमा गएर आए। अहिले पनि रेकर्ड हेर्ने हो भनेदेखि विद्रोहबाट जानुभएको होइन, ढकालको हत्याबाट जानुभएको भन्ने त्यहाँ प्रमाणित हुन्छ। त्यो कुरो किन बाहिर ल्याउनुहुन्न?
अनि खोइ त त्यो त्यस्तो तपाईँहरूले झुट बोले होला नि त, यत्रो ठुलो नेताको विषयमा आउँदैन थियो उसले उथल पुथल गरेर यत्तिका लाखौँ नेपाली।
आउँदा उहाँहरूले त्यो आउने अवसर कहाँ प्रदान गर्नुभएको छ? हो, त्यही भएर बालेनले भनेर के भन्नुभयो भन्दा नेतृत्वमा उहाँ आज नेपाली हामीले उहाँलाई पुर्यायौँ, केही गर्नुहुन्छ कि भनेर नेपाली जनताले हामीले नै पुर्याएको हो नि त। तर त्यो अवस्थाबाट पनि बाहिर निस्के, त्यतिखेर त हामीलाई त्यो कुरो थाहा थिएन। अब अहिले यी सबै कुराहरू खुल्दै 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 सारा नेटवर्कहरूबाट र सामाजिक सञ्जालको माध्यम तपाईँहरू जस्ता चाहिँ राम्रो मिडियाहरू मार्फतबाट ती कुराहरू बाहिर आएपछि नै हामीले ती कुराहरू जान्यौँ।
अनि त्यो बाहिर मिडियाबाट, ती सामान्य मिडियाहरूबाट आएको कुरालाई पत्याउने कि यत्रो लाख
होइन, मिडिया पनि बिना आधार त बोलेको छैन नि, आधार लिएरै बोलेको हुन्छ नि त।
नेपाली लाखौँ लाख एमालेका नेता कार्यकर्ता हावा छन्, पङ्गु छन्, लाटा छन्। यसरी एउटा व्यक्तिलाई मारेर केपी ओली चाहिँ 14 वर्ष जेल गएको भनेर अहिलेसम्म लुकेर बस्थ्यो।
त्यो लुकेर बस्दो होइन त, ऊ जे भए पनि त भित्र गएर बसिसकेर बाहिर निस्किँदा त एमाले बनेर उहाँ नेतृत्व बनेर आएको हो नि त, जनतालाई त भ्रम थोकेर आएको हो नि। यी सबै कुराले गर्दा बालेनजीले पनि काले काले मिली रातो भाले खाउँ भनेर उहाँले भनेर भन्नुभयो। कारण के हो भन्दा यी सबै कुराहरू थाहा छ, थाहा हुँदा हुँदै पनि तर उहाँहरू शीर्ष स्थानमा हुनुहुन्छ। अब जे भयो विगतको दिनमा, अबका दिनमा देशलाई चाहिँ राम्रो चलाएर लानुहुन्छ भनेर नै दोबारा जो नेपाली जनताले भोट दिएको हो। जे भयो विगतको इतिहासलाई नकोट्याउँ, जो हो देखा हेर्दै जाउँ भनेर, तर उहाँहरूले त्यो गर्नु भएन। आज पश्चिममा हेर्नुहोस्, एउटा डोरीमा टुङ्गीमा त्यो चाहिँ ती बाल स्कुलका बालबच्चाहरू चाहिँ तपाईँको स्कुल जान्छन् खोला तरेर,
विकास पनि सबभन्दा बढी केपी ओलीकै पालामा भएको भन्छन् त।
छैन, केही छैन, विकास केही भएको होइन। योजना र फाइल मात्रै उहाँले तयार गरेर गर्नुभयो।
झापामा त्यत्रो टावर बनिया छ, यता चाहिँ यत्र ठुल्ठुला भवन धरहरा चाहिँ
अनि टावर कहीँ विकास हो? यो धरहरालाई चाहिँ तपाईँको यो मल्लकालीन यो पूर्व कहिले बनिएको यो धरहरालाई चाहिँ एउटा टावरको रूपमा उहाँले चेन्ज गरिदिनु भयो। यहाँको जो एउटा जो संस्कृति थियो, जो सम्पदा थियो, जो एउटा हुनुपर्नेको थियो, त्यो त्यसको नामो निशान मेटाइदिनु भयो। अनि आजसम्म बनिएर हेर्नुहोस्, एक वर्ष भइसक्यो, 1.5 वर्ष कति भइसक्यो बन्ने, अहिलेसम्म त्यहाँ तयार भएको छैन। सबभन्दा पहिले गएर माथि गएर चढेर मैले यो बनाएँ भनेर कुर्लिनु भयो बसो जत्तिकै। यो कुन हो? आजसम्म उद्घाटन छैन, आजसम्म आम नागरिकले देख्न पाएको छैन। त्यहाँ भएको जो पुरानो संरचना चाहिँ उता घेरेर राखिएको छ, यतापट्टि सेतो सेतो बिल्डिङमाथि टावर खडा गरिदिएको छ। यो टावरमा लाग्ने लगादिया त दमकमा बनाउने यस्ता यस्ता दुनियाँभरका भ्यू टावर भएका ठाउँमा चाहिँ तपाईँको उता बागलुङमा जानुहोस् त, एकै ठाउँ 100 मिटरको फरकमा 5वटा झोलुङ्गे पुल छन्, 100-100 मिटरको फरकमा एकै ठाउँ। ल तपाईँ बागलुङमा जानुहोस्, त्यहाँ म आफै हैरान हुँ, कहीँ भने एउटा छैन। पावर जहाँ छ उहाँहरूको सत्तामा, उहाँहरूको पार्टी सत्तामा छ या नेतृत्व माथि छ, तलको मान्छे जो छ त्यो आउँछ, त्यही त्यो बजेट निकासी त्यहीँको गरेको छ। एक एक सय मिटरमा 5वटा झोलुङ्गे पुल हुन के आवश्यक थियो?
नेपाली जनताले अब बुझ्ने दिन आएको छ क्या भने त्यो दमकमा बनाउने भ्यू टावरको बदला त्यो तपाईँको त्यो जमिन घडेरी बिक्री वितरण गर्ने दलालसँग कमिसन खाएर कति मेरो ख्यालमा दमक चोकबाट 40-45 किलोमिटर माथि बनाइएको छ, जहाँ अब म पानी जहाज ल्याउँछु भनेर भनेको पानी सायद उहाँको योजना होला, त्यो पानी जहाज चाहिँ त्यो दमकबाट अब त्यो टावर भ्यू टावर जहाँ बनाउनको लागि चाहिँ सायद युज गर्नुहुन्छ होला। अब रेलवे ट्र्याक ल्याउँछु भनेर भन्नुभएको छ, सर्वे गर्नुभएको छ। अबको 100 वर्षसम्म नेपालमा तपाईँको कुनै योजना छैन ट्रेन आउने। यहाँ एउटा पूर्व पश्चिम राजमार्ग महेन्द्र सरकारले बनाइदिएको राजमार्गलाई रिपेयर गरेर चलाउन नसक्ने हुती भएकाले तपाईँको नेपालमा ट्रेन ल्याउने, नेपालमा पानी जहाज ल्याउने, अहिलेसम्म भारतसँग मैत्रीपूर्ण सम्बन्ध राखेर कलकत्ताको चाहिँ जो हाम्रो बन्दरगाह छ नेपालको, त्यो बन्दरगाह खुलाउन सकेका छैन। अनि यी हुतीमाराहरूले देश चलाउँछन्। यो देशमा अब संवैधानिक जनराज संस्था जबसम्म इस्टाब्लिस हुँदैन र प्रत्यक्ष प्रणालीमा तपाईँको प्रधानमन्त्री सबै नागरिकले चुन्ने अधिकार दिँदैन, यो संहितालाई जबसम्म खारिज गरिँदैन यो देशमा शान्ति पनि हुँदैन र यिनीहरूको आयु अब बहुत छोटो छ। त्यही भएर अहिले यिनीहरूले कानुन संशोधन गरेर संहितामा कटौती गरेर गर्नुपर्छ भनेर प्रस्ताव ल्याउँदैछन्। यो सबै के हो भन्दाखेरि नागरिकको हक मार्ने कुरो हो। नागरिकहरूको जातीयता यी दुनियाँभरका कुराहरू ल्याएर चाहिँ जनतालाई फेरि भ्रम पारेर फेरि अरू दुई चारवटा चुनाव चाहिँ हामी गर्छौँ।
त्यसो भए पारस आयो भने त यो देशमा राम्रो हुन्छ।
होइन, पारसको कुरो छैन। पारसलाई किन ल्याउने? पारसले त आउँछु भनेकै छैन उहाँले त,
अनि ज्ञानेन्द्रको छोरा पारस राज संस्थामा त त्यही हुन्छ नि।
होइन? किन हामी उहाँलाई राज संस्था किन हामी ल्याउन हृदयेन्द्रलाई ल्याउँछौँ। म अघि लागेर हिँड्छु, हृदयेन्द्रलाई मेरो आवाज आजदेखि आह्वान हो। हृदयेन्द्र
हृदयेन्द्र भोलि पारस नहोला भन्ने के ग्यारेन्टी छ?
के त्यसो त भोलि तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्न सक्छु, म यो देशको लागि केही गर्छु भनेर भन्दाखेरि त्यसको के ग्यारेन्टी छ त?
अनि राजाको छोरा राजै हुनुपर्छ हुने त्यो व्यवस्थाले देशलाई यत्रो वर्ष चाहिँ सयौँ वर्ष अँध्यारोमा राख्यो, अझै अँध्यारोमा राख्न चाहनुहुन्छ?
हजुर, अँध्यारोमा कसरी राखो? समय र परिस्थिति, समय र कालचक्र अनुसार सुशासन भइरहेको थियो।
त्यो होइन, त्यही समयका त्यसो भए त्यही समयका अहिले पनि दुबई कतार छन् जहाँ चाहिँ राजाहरू भएका ठाउँ छन्, ती देशहरू कहाँ पुगे?
मैले अघि कुरो के भने हजुरलाई, राजा र रैतीको बिचमा हजुर छन्,
हाम्रो छिमेकी यहीँनिर मलेसियाहरू कहाँ पुगे?
हजुर
हाम्रो देश राजा भएको देश अहिले के भयो त? अरू गणतन्त्र हेर्नुहोस् त, युरोप अमेरिका चाहिँ जहाँ चाहिँ राजा फालेर गणतन्त्र भएको देशहरूमा अहिले कहाँ पुगे?
परिवर्तन भयो। होइन, अमेरिका मात्रै होइन नि, त्यो राजा भएको त्यस त इङ्ल्यान्ड पनि छ नि त, गणतन्त्र नभएर इङ्ल्यान्ड छ, तपाईँको साउदी अरब छ, जापान छ, अस्ट्रेलिया छ, क्यानाडा छ, हजुर
हाम्रो लागि आदर्श ड्रिमल्यान्ड भइरहेछन्। अनि त्यस्तो भए इङ्ल्यान्डलाई उछिनेर अमेरिका कहाँ पुग्यो? इङ्ल्यान्डलाई उछिनेर युरोपका अरू कन्ट्रीहरू कहाँ पुगे?
शक्तिको रूपमा मात्रै छ।
होइन,
अमेरिका कहाँ पुगेको छ? शक्तिको रूपमा मात्रै अगाडि बढेको छ। त्यहाँ आज 2.5 करोड चाहिँ तपाईँको नेपाली नागरिकले स्वास्थ्य सुविधा पाएका छैनन्, त्यहाँ पनि त विचलित छन्। 2 करोड 50 लाख नागरिकले त्यहाँ स्वास्थ्य के अरे स्वास्थ्य त्यहाँ पाएका छैनन्, त्यहाँ पनि त्यही अवस्था छ नि त। भारत चाहे सिक्किममा हेर्नुहोस्, ए सरी चिनमा हेर्नुहोस्, चाहे भारतमा हेर्नुहोस्, शक्तिका मात्रै यहाँ शक्तिको होड भइराखेको छ अहिले। यहाँ अहिले थर्ड वार चलिराखेको छ, बाँकी केही पनि छैन। तर विकासका आधारमा हेर्नुहुन्छ भने विश्वमा त हजुरले कम्पेयर गरेर गर्न सक्नुहुन्छ। म भन्न सक्छु कि विश्वमा 11वटा देश गणतान्त्रिक हेरौँ र 11वटा देश राज संस्था हेरौँ।
सबभन्दा खत्तम हाम्रै देश भयो हिजोको राज संस्था हुँदाखेरिको हो।
हो हो, यो यहाँ यी नेताहरूले के गर्थे भनेर भन्दाखेरि यहाँ सुन्नुहोस्, नेताहरूले सुनको तपाईँको सुनको कटौरी लिएर हातमा लिएर हिरामा बसेर भिख माग्न सबै नागरिकलाई पनि लगाएर आफू पनि भिख मागेर खाइराखेका छन्। अहिले 16 अरब तपाईँको राष्ट्रिय परिचय पत्रको नाममा फेरि ऋण लिएको छ भने 24 खर्ब ऋण पुगिसक्यो नेपालमा। एकजना बराबर एकजना नेपालीको टाउकामा तपाईँको 82,000 रुपियाँ ऋण पुगिसक्यो। अब भन्नुहोस्, आज तपाईँको 92 लाख चिन्ने युवावर्ग दिदीबहिनी दाजुभाइहरू वैदेशिक रोजगारमा पुगे, कसको कारणले? गणतन्त्रको कारणले हो नि। रेवाडा ढेउवा कोनी के को टिकट फेरि र भन्दै उहाँ पुर्याए। उनी अहिले कुनै पनि नेताका छोरा, यहाँ छोरा बुहारी कुनै पनि नेताका तपाईँको नेपालमा छैन। सबै क्यानाडा, अस्ट्रेलिया, जापान या जर्मन या तपाईँको बाहिरी देशमा बसेका छन्, पढेका छन्। यहाँ कोही पनि छैन।
तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे शोभा गौतम के अरे उहाँकै श्रीमान छोराछोरी सबै बाहिर छन्। त्यस्ता सबै नेपालीका, यहाँ त के नेपालका सांसदहरूले पनि साउदी अरबमा गएर 20 करोड 30 करोड 40 करोडमा फ्ल्याट किनेका छन्। अनि उहाँको सरकारले एउटा योजना के बनाएको छ भन्दाखेरि जसले त्यहाँको फ्ल्याट किनो उसलाई वर्षेनी 10 लाख नेपाली पैसा दिने, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने एउटा त्यस्तो खालको पनि छ। यो नेपाली जनतामा थाहा छैन। यस्ता यस्ता कति छन् कति यो देशलाई बर्बाद बनाउने। अहिले 11 खरब रुपियाँ चाहिँ नेपालको आय स्रोत छ भनेदेखि 18.5 खरब रुपियाँ चाहिँ नेपाल उता घाटामा गइराखेको छ। यो नेपाली जनतालाई थोडी थाहा छ। हामीले नेपाली जनता त यति सिधा छ। नेपाली जनताले के मागो? सुरक्षा मागो, स्वास्थ्य फ्री मागो, शिक्षा फ्री मागो, यति गरिदेऊ, घाँस बाँस कपास हामी आफै गर्छौँ भनेर भनौँ। यिनीहरूले चाहिँ 2046-45 सालमा यस्तो नारा लगाए, पम्फादेवीका नाममा स्विस ब्याङ्कमा चाहिँ 50 अरब राखेको छ भनेर नारा लगाएर गरे। आज त्यो 50 अरब ल्याएर किन नेपालको विकास गरेनन् त?
को पम्फा देवी भने?
पम्फादेवी भनेको रानीलाई भने, ऐश्वर्या रायलाई भनेको किन गरेनन्? पहिलो प्रश्न मेरो शेरबहादुर देउवा र केपी ओलीजीलाई। यिनै हुन् आवाज लगाउने। हिजो मदन भण्डारीले पनि के पारदर्शिता राजनीति रचनात्मक रणनीति भएको व्यक्ति भनेको मदन भण्डारीजी। मदन भण्डारीले के भन्नुभएको थियो? देशमा एक राजा भएर केही फरक पर्दैन, तन्त्र जुनसुकै भए पनि हुन्छ, तर अवस्था चाहिँ परिवर्तन हुनु पर्यो भनेर भनेको थियो। बीपीले पनि त्यही भनेको थियो, गणेशमान सिंहजीले पनि त्यही भन्नुभएको थियो। खै त यी नेताहरूले दिएको के छ? यहाँ भिजन के छ? भिजन भएको यहाँ नेता एउटा नेता जिन्दगीभर त्यहाँ लागेको छ। केशरबहादुर विष्टजी उहाँ हेर्नुहोस् त, हिजो पञ्चायती व्यवस्था पनि राजा राजा भनेर कुदिरहनु भएको थियो, आज प्रजातन्त्रमा पनि उहाँ कुदिरहनु भएको छ, लोकतन्त्रमा पनि कुदिरहनु भएको छ, गणतन्त्रमा पनि त्यही गणतन्त्रवादीसँग उता गएर विरोध पनि गरेर गर्नुहुन्छ, त्यही सरकारमा गएर पनि संसदभित्र पनि पस्नु भएको छ। र नयाँ शक्ति के राष्ट्र शक्ति नेपाल भनेर उहाँले खोल्नु भएको छ। खै त पारदर्शिता किसिमको राजनीति, युवालाई समेट्ने, किसानलाई समेट्ने, त्यहाँदेखि भएन रोजगारको व्यवस्थापन गर्ने, आम नागरिकलाई उत्पादन क्षेत्रमा लगाउने, खै उहाँहरूको पोलिसी त? जस्तो शेरबहादुरजी, जस्तो त्यस्तै केशरबहादुर विष्ट, जस्तो केपी ओलीजी, त्यस्तै विद्या भण्डारीजी। तिनवटा राष्ट्रपति आउँदा हामीले हेरिसक्यौँ त, प्र्याक्टिस त हामीले गऱ्यौँ नि त। किन त्यो अलिकति 20को 19 किन भएन त? आज नेपाली नागरिक दर दरको ठक्कर खाएर बसेका छन् बाहिर। हामीले छोरी, हामीले बुहारी शुद्ध हामीले बेरोजगारी समस्याले बाहिर पठाएका छौँ। भएका उत्पादन फ्याक्ट्री औद्योगिक क्षेत्रलाई बन्द गराएर आम नेपाली नागरिकलाई परनिर्भर बनाउने यी नपुंसकहरूलाई अब तुरन्तै यिनीहरूको कारणले नै गर्दा अब गणतन्त्र खतम हुँदैछ। आम नेपाली नागरिकहरू एकदम सचेत भइसकेका छन्, यो पक्की बात हो। हेर्नुहोस्, अब धेरै जाँदैन, अब एकदम छोटो समयमा चाहिँ यो एकदम अभियान चलिराखेको छ। धेरै अभियानहरू अहिले निस्केका छन्। यी सबै अभियानहरू अब एक हुनेछन्। दुर्गा प्रसाईजीका होस्, चाहे अरू कसैका होस्, सागरजीका होस्, सन्तोषजीका होस्, रामका हुन्, श्यामका हुन्, जति पनि यी दोकान सटरहरू जति खोलिएका छन्, अब यी सबै एउटा सङ्गठन भएर जब
त्यो दोकानको लिडर नेतृत्व कसले गर्छ?
अब आउँछ त्यो नेतृत्व अहिले भन्दिनँ, अब तपाईँको केही यही वर्षभित्र त्यो नेतृत्वको लिडर प्रकट आउँछ। त्यो लिडरको प्रतिनिधित्व भनेको नागरिक स्वतन्त्र समाज सङ्गठनले अब गर्दैछ। एउटा त्यो त्यस्तो शक्ति आएको छ कि मेचीदेखि महाकालीसम्म वैदेशिक रोजगारमा गएका युवा नेपाली दिदीबहिनी दाजुभाइहरूलाई समेटेर त्यो शक्तिले चाहिँ अहिले सबैलाई मोटिभेसन गर्दै, कम्युनिकेसन गर्दै रचनात्मक किसिमबाट सङ्गठन तयार भइरहेको छ। यो म यति कुरो बोलेँ यसको उसमा। अहिले पहिला काम गर्ने हो, त्यस पछाडि मिडिया कन्फरेन्सहरू हामी अनि जे गरेर गर्नुपर्छ हामी गरेर गर्छौँ। अर्को कुरो म के भन्न चाहन्छु भने मानवीय चेतना भनेर हरेक नेपाली नागरिकमा मानव चेतना हराएर गयो। यो बाध्य कसले गरायो भन्दा राज्यले गरायो नि त।
गरिब दुखी असहाय विपन्न वर्ग छन्, स्वास्थ्यबाट वञ्चित नागरिक छन्, राज्यमा एउटा चाहिँ भुलेर राम्रो काम बाहिर आयो भने त्यो आम जनतालाई थाहा छैन, कुनै पारदर्शिता छैन। तपाईँको विकास हेरौँ, आज साँच्चै भनेको मेरो भर्खरै झापामा चाहिँ मेरो दाजु खस्नुभयो, आज चाहिँ कति 15-16 दिन हुँदैछन्। मैले मेरो दाजु खस्दा सुद्धा मैले जान सकिनँ डरको मारे। अब प्लेनमा जाउँ क्रस भइहाल्छ, अब बाटाबाट जाउँ त्रिशुलीमा खसिहाल्छु। अब म कसरी मेरो दाजुको न अन्त्येष्टि गर्न जान सकेँ, न उहाँको 13वां दिनमा जान सकेँ, न 10 दिनमा गएर जुठो पुगाउन सकेँ। अब भन्नुहोस्, एउटै घरका हामी दाजुभाइ भनेदेखि यति डर त्रास। यी केपीजीलाई मैले, केपी ओलीलाई मैले किन भनेको, हिजो तपाईँको पहिलो प्रधानमन्त्री हुँदाखेरि के के भएको थियो त्यो सबै थाहा छँदैछ। दोस्रा अर्कोपल्ट यहाँ भर्खर प्रधानमन्त्री अहिले हुनुभयो, ओ तुरन्तै जहाज त्यहीँ पल्टिहाल्यो पल्तिर खाल्टामा गएर। के नीति हो यो?
यो डुबेकै छन्।
जता त उतातिर तपाईँको कहीँ चट्याङ परेको छ त्यो त भवितव्य हो, तर कमसेकम बर्खा मास छ, रोडमा तपाईँको बारिस आइराखेको छ, सबैलाई एलर्ट गराउने, प्याकेजहरू राख्ने, तुरन्तै इमर्जेन्सी त्यहाँनिर तपाईँको मान्छेहरू पठाउने, त्यस्तो भएको खण्डमा छैन। 4-4 दिनसम्म तपाईँको अहिले के अरे ऊ छैन, उल्टै भारतबाट ल्याएको चुम्बक हरायो अरे, सब ती नेपाली जनताका लाससँग त मतलबै भएन। तपाईँको त्यो चुम्बक खोजिरहेका छन् अहिलेसम्म भारत र नेपालका जति पनि छन् त्रिशुलीमा चुम्बक खोजेका खोजै छन्। भनेदेखि यो नेपाली नागरिक दाजुभाइ दिदीबहिनी हो, राम्ररी भन, यी लास खोज्ने इन्डियाबाट ल्याएका र नेपालमा नेताले पठाएका लास खोज्न गाडी खोज्न होइन, चुम्बक खोज्न पठाएका हुन् त्यो 80 केजीको चुम्बक। यो याद गर। र तपाईँहरूलाई यति चाहिँ ऊ इन्टरफियर गरेका छन्, ओन्ली भोटको लागि मात्रै यिनीहरू म्याउ म्याउ गरेर आउने हुन् भोलिका दिनमा। त यो ती 17 जना नेपाली नागरिक मर्दाखेरि झन्डा झुकाइयो, तर 62 जना नागरिक मर्दाखेरि तपाईँको झन्डा झुकाइएन। विभेद गरेका छ कि छैन राज्यले? यो पनि नेपाली नागरिक दाजुभाइ दिदीबहिनी हो। मेरो अनुरोध छ, राम्ररी बुझ्नुहोस्, जब राज्य सत्ता र सरकारमा बसेका नेतृत्व पार्टीहरूले नै यसरी विभेदपूर्ण गरेर गर्छन् भने भोलिका दिनमा कुन आशा र अभिलाषा विश्वासका साथ उहाँहरूलाई भोट हालेर फेरि सरकारमा पुर्याउनुहुन्छ। त्यसैले सबै आम नागरिकहरू अब एकबद्ध हौँ, आफूले आफूलाई करेक्सन हुनु, कसैको झोले नबनाऊ, स्वतन्त्र नागरिक भएर बाँच्न सिकौँ। धन्यवाद।